दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँको आजको प्रेस सञ्चार माध्यम जो जगतमा लोकप्रिय हुँदै गएको छ, अझै लोकप्रिय हुनुहोस् र यहाँको सम्पूर्ण प्रेस परिवार र दर्शकहरूप्रति मेरो हार्दिक नमन।
गुरु, आज अलिकति फरक संवाद यहाँसँग गर्दैछौँ हामी। जस्तो पछिल्ला दिनहरूमा वैवाहिक सम्बन्ध विच्छेदका घटनाहरू एकदमै बढेर गएको देखिन्छ। अब यो विवाह एक खालको परम्परा, संस्कार, संस्कृति होइन, जो हो नि हाम्रो नेपाली परम्परा। पहिले पहिले यो सम्बन्ध विच्छेदका कुरालाई एकदमै अस्वाभाविक जो मानिन्थ्यो, अहिले सामान्य हुन थाल्यो। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँ एकजना यो पूर्वीय दर्शन राम्रो अध्ययन गरेको एकजना व्यक्ति पनि कसरी हेर्नु भएको छ गुरु?
अब यो त हेर्नुहोस्, अब हामी कति समयको हामीलाई पाबन्दी छ, हामी कति समय यो कुरा गर्न सक्छौँ, यो श्रृङ्खला लामो छ। हेर्नुहोस्, जस्तो हाम्रा कतिपय पूर्वकालीन अवस्थाहरू, जस्तै हाम्रा शास्त्र विधि विधानले जे जति कुराहरू निर्दिष्ट गरे समाजलाई परिचालन गर्नका लागि, त्यहाँ केही धर्मका कुरा जोडिए, केही ग्रहका कुराहरू जोडिए, केही सामाजिक कुराहरू जोडिए र अप्रत्यक्ष रूपमा धेरै विज्ञानका कुराहरू पनि जोडिए। वैदिक ज्योतिषलाई अध्ययन गर्ने हो र हाम्रा अति प्राचीन सभ्यतालाई हेर्ने हो भने हामी के पाउँछौँ भने, जबसम्म केटाकेटी बालिक हुन्छन् हामी त्यहाँ स्वयंवरको प्रथा हेर्छौँ। त्यसपछि हामी अब ऋषि कन्याकुमारीहरूको विवाहका आदि कुराहरू हेर्छौँ। त्यहाँ के छ भने बाल विवाहको चर्चा त्यहाँ छैन र पछि कसलाई के खालको लहर चल्यो या अथवा चाहिँ नि के कति कारणले निर्माण गरिए, त्यहाँ केही कुरीतिहरू भित्र्याइए। जस्तो बाल विवाह र असमान विवाह, जस्तो उमेरको हिसाबले 10 वर्षको केटी 30 वर्ष, 40 वर्ष, 50 वर्ष आदि गरिएका मानिसहरूको आफ्नो सामर्थ्यको आधारमा विवाह गरियो र त्यहाँ केही अर्थहरू बनाइए। जस्तै विवाहको मूल मर्ममा तोडमोड गरियो। जस्तो विवाह भन्नुको मतलब वैवाहिक बन्धनमा बाँधिनुको मतलब वास्तवमा कसैको खाँचो पूर्ति गर्न थिएन र त्यो परम्परा ऐतिहासिक पनि थिएन। जस्तो विवाहको जुन मर्म नै नबुझिकन विवाह गरिन्थे ती आफैमा गलत थिए, तर त्यसलाई माध्यम बनाएर फेरि के गरियो भने अनधिकृत तरिकाले, अव्यवस्थित तरिकाले, स्वतन्त्रता र अधिकारको नाममा वास्तविकतालाई हेर्दै नहेरिकन मोनोपोली हिसाबले कानुनी अवधारणाहरू ल्याइयो, जहाँ नारी स्वतन्त्रताका कथाहरू ल्याइए, जसका कारण के भयो भने प्रेम विवाह एउटा वैधताको रूपमा प्रमाण गरियो र अनि एउटा परिवारहरूलाई जिम्मेवारी बनाएर केटा पक्ष केटी पक्ष बस्ने, संवाद गर्ने, अनि तपाईँकोसँग के सामर्थ्य छ मेरो छोरीसँग विवाह गर्ने। त्यसै गरी अता अब केटी पक्षलाई कुरा गऱ्यो भने तपाईँको छोरीसँग के गुण छ मेरो घर सम्हाल्ने, यस्ता आदि एउटा नियम हुन्थ्यो, थिति हुन्थ्यो, विधि हुन्थ्यो। त्यसको सँगसँगै हाम्रो पाठशाला हुन्थ्यो। के पाठशाला हुन्थ्यो भने कि बिचमा आएका कुरीतिहरूका कुरा होइन, त्यो घरमा गएर छोरीले के के कुराहरू गर्नुपर्ने छ त त्यो घरको विधि विधान अनुसार भन्ने पाठशाला सानैदेखि छोरीलाई सिकाइन्थ्यो र विवाह गरेर जाने बेलासम्ममा अन्माउने भन्दा अगाडि पनि धेरै कुराहरू सिकाइन्थ्यो। यी सामाजिक संरचनाभित्र के थियो भने जिम्मेवार पक्ष दुवै परिवार हुन्थ्यो, त्यो परिवारसँग अरू जोडिन्थे। त्यहाँनिर केटाले अन्याय गर्यो भने पनि त्यहाँ केटा पक्षका मान्छेहरू बस्ने साथीले यो सबै हामीले देखेर गरे हो, हामी छौँ भनेर त्यहाँ प्रतिवाद गर्थ्यो र केटी पक्षले अथवा गलत गर्न खोज्यो भने पनि यो ठिक भएन भन्ने त्यहाँ समाज थियो। हाम्रो सामाजिक संरचना यस्तो थियो कि संसारको अति उत्तम र सुसंस्कृत र सभ्य चाहिँ नि संरचना थियो हाम्रो। त्यसलाई के गरिदिए भने पहिले त हामीमाथि एउटा अन्याय के गरियो भने संसारमा काहीँ नभएको जात्रा हाँडी गाउँमा हामीलाई चाहिँ नि सन्तानमा कुप्रचार गरियो, दुईटा सन्तान ईश्वरको वरदान आदि कुरा गरेर हामीलाई जनसङ्ख्यामाथि हानियो। त्यसपछि दोस्रो चरणमा आएर के गरियो भने एउटा नारी स्वतन्त्रता हुनुपर्छ हो कुरीति र कुसंस्कृतिको विरुद्ध, तर एउटा सनातन चलिआएको संरचनाभित्र सभ्य र भव्य रूपमा चलेको संस्कारलाई चाहिँ हामीलाई के गरियो भने उचाल्ने पछार्ने खालका नकारात्मक कुराहरू गरियो, त्यहाँनिर गरियो। तेस्रो नम्बरमा आएर के गरियो भन्दा अनि जस्तो जिम्मेवार व्यक्तिहरूबाट जस्तो एउटा विवाहको एउटा मुहूर्त हुन्छ, लगन हुन्छ, समय हुन्छ, त्यसलाई पनि सिधै निस्तेज गरियो। र यी अर्को चाहिँ के भइदियो भने फेरि विवाहको उमेरभित्र चाहिँ नि कतिपय अवस्थामा सम्झाउने बुझाउने भन्दा पनि स्वतन्त्रताको नाममा भनौँ, अधिकारका नाममा भनौँ, के गरियो भने 30औं वर्ष पर पुर्याइयो, पठन पाठनको नाममा भनौँ, जबकि एक अर्काप्रति आकर्षित हुनुभन्दा बढी विकर्षण हुने अवस्थामा गएर विवाह गराइयो। त्यसो भने प्रेम विवाह गराइयो। प्रेम गर्नु पूर्व प्रेम गरिरहँदा जे जस्ता प्रतिबद्धताहरू जनाइन्छन् त्यो कुरा चाहिँ विवाहको पछाडि केटी पक्षले एक कदम अगाडि बढेर बढी खोज्यो, केटा पक्षले प्रतिबद्धता जनाएको 5% पनि पूर्णता प्राप्त गरेन। हिजोको दिनमा प्रेम गरिरहँदा तिमी भन्दा पुग्थ्यो, बिहे गर्दा उसलाई हजुर चाहियो, आई बक्सोस् गई बक्सोस् चाहियो। हिजोको दिनमा संसार दिन्छु भन्छ, आजको दिनमा ऊ केही पनि दिन नसक्ने अथवा नदिने अवस्थामा पुगे। यी आदि कुराहरूमा त्यो एउटा पक्ष नै भएन जसले चाहिँ उनीहरूलाई खबरदारी गरोस्। अब यता केटा मान्छेले मलाई श्रीमतीले चाहिँ साह्रै सताई भनेर बाबाआमासँग कुरा गर्यो भने तिमीले तिम्रो खुसीले बिहे गरे त हो नि, अलि सभ्य बाबाआमा छन् भने, अलि असभ्य भने तैँले गरे त हो नि, हामीलाई के सोधिस्? ऊ के भयो मनोवैज्ञानिक रूपले ऊ के भयो भने अत्यन्त पीडित भयो। अब केटी पक्षले गएर विवाह गरिसकेपछि यहाँ त थुप्रै छ नि त, यातना त धेरै जस्तो केटीलाई दिइयो भने चाहिँ अहिले तत्काल हेरियो भने त बढीभन्दा बढी यातनाहरू अब केटाहरूले पाउन थालिसकेको अवस्था छ। अब केटी पक्षले गएर भन्यो यस्तो भयो मलाई घरमा भनेर, ऊ भन्नै सक्दैन, भनिहाल्यो भने तिमीले रोजेर गएको हो भनेर के भने हाम्रो जुन सामाजिक संरचना थियो, हाम्रो जुन विधि व्यवहार थियो, विधि व्यवहारभित्रका कुरीति कुप्रवृत्ति कुसङ्गतिहरूलाई हामीले निस्तेज गर्नु पर्थ्यो अथवा हामीले त्यसलाई सुधार्न पर्थ्यो। त्यो कुरातिर त हामी गएनौँ। हामी त एकैचोटि के कुरा गर्न थाल्यौँ भने हाम्रा भाषा, हाम्रा वेशभूषा अनि सम्पूर्ण चिजहरूलाई के गरिदियौँ भने हामीले तिलाञ्जली दिएर इङ्ग्लिस बोल्न जाने हामी राम्रो हुने, अन्तर्जातीय विवाह गर्दा हामी बहादुर हुने, अनि यस्तोसम्मको व्याख्या गरियो कि फरक जातको केटाकेटीसँग विवाह गरियो भने अब कस्तो भनिदियो भने हामी त अब त्यो अब ऐउणबाट सुरु गरेका हाम्रो शिक्षा, अब हामीले त्यो विज्ञानको भाषा पनि बुझ्दैनौँ, फेरि विज्ञानलाई अपमान गरेको होइन, अपमान मान्दिनँ भनेन, तर को विज्ञ को अनभिज्ञ, कसले कुन चाहिँको चाहिँ नि तपाईँको चाहिँ नि शुक्रकीट र शोणित किट लगाएर ल्याबमा टेस्ट गरेर चाहिँ अन्तर्जातीय विवाह चाहिँ राम्रो सन्तान जन्मिन्छ भने यस्ता खालका कुप्रचारहरू प्रचारहरू गरियो। विवाह किन गर्छ मान्छेले भन्दा जीवन सुखी हुन र अनि असल सन्तान जन्माउनुको लागि गर्छ। अब अन्तर्जातीय विवाह गऱ्यो भने चाहिँ खतरा सन्तान जन्मिन्छ भनिदिएपछि त राम्रो सन्तान जन्माउनेतिर त मान्छे उद्धृत हुने भयो नि। त्यो अनेक प्रकारका षड्यन्त्रबाट हामी घेरियौँ। घेरिसकेर अबको दिनमा हामी यस्तो स्थितिमा पुगिसक्यौँ, अबको 20 वर्ष यही अवस्था अगाडि बढेको खण्डमा हाम्रा छोराछोरीहरू नै बिक्दैनन्, यो निश्चित छ, कसैले मानौँ नमानौँ। किनभने आज बिहे गर्यो त्यहाँ कुनै लगानी छैन, भोलि आयो मलाई चित्त बुझेन म डिभोर्स, डिभोर्स मात्रले पुग्दैन। अब त्यहाँ के त चाहियो, आधा सम्पत्ति चाहियो। अब पहिले श्रीमती ल्याउनुभन्दा पहिले श्रीमानले सोच्नु परेन।
जस्तो यहाँले यति धेरै कुरा गर्नुभयो होइन, यो सम्बन्ध विच्छेदका यो घटना बढ्नुमा चाहिँ नि केटा या केटी भनौँ न, एक पक्ष मात्रै दोषी पक्कै हुँदैन।
मैले कहाँ एक पक्ष भनेको छु र?
होइन, मैले यहाँलाई भन्न खोजेको हुँदैन। त्यहाँ दुवैजनाका बिचमा जुन खालको समझदारी हुनुपर्ने हो त्यो समझदारी हुन नसकेका कारणले त्यो अवस्था सम्बन्ध विच्छेदसम्म पुग्ने हो। अब धेरै चाहिँ नि जस्तो यहाँको मुख्य बुझाइ भनेको यो प्रेम विवाहको जो एउटा संस्कार भनौँ या के भनौँ त्यो विकसित हुँदै गयो र त्यहाँबाट समस्या आयो भन्ने कुरा हो। पहिले मागी विवाह हुँदाखेरि ठिक थियो भन्ने कुरा हो या के चाहिँ हो भन्नुहोस् त?
होइन, मैले प्रेम विवाह नै मात्रै भनिनँ। जस्तो कस्तो भयो भने प्रेम नै गर अथवा परिवारसँग गर, तर के छ भने त्यहाँ जिम्मेवार पक्ष कसैको उपस्थिति भएन। मैले प्रेम विवाहसँग त्यत्रो पनि म विमति राख्दिनँ, किनभने मन परायो बिहे। तर अर्को कुरा चाहिँ म अब त ज्योतिष मान्छे, मुख्यतया चाहिँ के हुन्छ भने जवान अवस्थामा प्रेम गरिन्छ। अब हिजोको जमानामा स्कुल केटी जाँदैन थिए, केटा जान्थे, केही सीमित मान्छे पढ्थे। आज केटा जान्छन्, स्कुल जान्छन्, कलेज जान्छन्, सबै कुरा जान्छन्, भेट हुन्छ, समन्वय हुन्छ, सहकार्य हुन्छ र प्रेम हुन्छ। फेरि प्रेमकै कुरा गरिरहँदा कसैले मिथक भन्लान्, महाभारतको इतिहासमा त्यहाँ नल दमयन्तीको कथा आउँछ, त्यहाँ एउटा हाँसको प्रसङ्गबाट प्रेम सुरु हुन्छ र नल राजा र दमयन्तीको बिचमा विवाह हुन्छ। त्यो विवाह पछि उनीहरूको जीवनमा ठुलो अवरोधहरू आउँछ। उनीहरू एकदमै जुवा हारेर हरिकङ्गाल हुन्छन्। त्यो हरिकङ्गाल भइसकेर वन जाने क्रममा अब नल राजा र दमयन्तीको बिचमा बिछोड हुन्छ। बिछोड गर्ने क्रममा नल राजा नै बढी उद्धृत देखिन्छ। त्यो के छ भने त्यहाँ भावनात्मक रूपमा के छ भने मेरो अवस्था अत्यन्तै नाजुक छ, त्यसकारण पनि मैले यिनलाई छोडेर यहाँ गएँ भने उनले कहीँ केही गरेर खाँदै गर्छिन् त म एक्लै दुःख जति भोग्छु भोग्छु भन्ने हिसाबले गएका कथाहरू हामी पढ्न पाउँछौँ। लुकाइएको कथा छ राम र सीताको बिचमा विवाह पूर्व नै कुनै न कुनै साङ्केतिक प्रेमका कुराहरू त्यहाँ आउँछन्। त्यहाँ किन आउँछन् भने राम त गुरुकुलमा पढ्ने बेलामा त फेरि यिनी ऋषि आश्रमबाटै पढेर आउने क्रममा कहीँ न कहीँ लुकाइएको भेट भएको पाइन्छ। र भले मानौँ हामी रामायणलाई अलिक पुरानै मानौँ, महाभारतमा ती कथाहरू छन्। त्यसै गरी अर्जुनसँग सुभद्राको प्रेम विवाह भएको छ र प्रेम विवाह नै खराब हुन्छ भन्न मैले खोजेको होइन, तर कुरा के छ भने पहिले त प्रेम भयो कि भएन भन्ने कुरा भयो कि तपाईँको चाहिँ नि लवाई खवाई राम्रो धनाढ्य देखेर प्रयोगको लागि पछि लाग्यो या चाहिँ नि सच्चा प्रेम गर्यो। अनि सच्चा प्रेम
शारीरिक एक हिसाबले भन्दा शारीरिक आकर्षण या सम्पत्तिप्रतिको आकर्षण या यी र यस्तै आकर्षणलाई प्रेम भन्न थालियो होइन?
बस हो, विवाह प्रेम होइन कि प्रेमको बहानामा एउटा यौवन व्यवसाय वा अमिर र गरिबको बिचको चाहिँ नि त्यो आकर्षण प्रलोभनमा गयो। सच्चा प्रेममा त तपाईँको चाहिँ नि के अरे त्यो डिभोर्स भन्ने शब्द, त्यो डिभोर्स एउटै चिजले गराउँछ, त्यो मृत्युले मात्रै गराउँछ कि। किनभने सच्चा प्रेममा कुनै आकाङ्क्षा नै हुँदैन, किनभने प्रेम त त्याग्ने हो नि त। अनि त्यहाँ डिभोर्स गरेर अर्कोसँग बिहे गर्न पनि जाँदैन कि सच्चा प्रेम गर्ने मान्छे। किनभने एउटा मान्छेसँग त मैले गरेर प्रेममा धोका दिएँ, अर्को मान्छे मलाई किन चाहियो, किन त्यो ठाउँमा अर्को बहनै सक्दैन सच्चा प्रेममा। र त्यस्तो प्रेममा हत्तपत्त केटाले धोका दिन पनि सक्दैन। अब सत्यवानसँग सावित्रीको एक प्रकारको भेटघाट पछिको प्रेम भयो, यमराजले त छुटाउन सकेन त्यो प्रेमलाई, सच्चा प्रेम कसरी छुटाउन सक्छ? किनभने सती सावित्री नहोलान्, आज यमराज देखिने गरी नहोलान्, तर पनि प्रेम त बलियो हुन्छ नि। त्यसकारण प्रेम छुटाउन सक्छ भनिन। र जहाँ छुटेको छ त्यहाँ प्रेम होइन। या त केटाले एउटा जवान केटीसँग आकर्षण भएर उसले विभिन्न बहाना गरिरहेको छ, या त केटा राम्रो र धनाढ्य भएर केटीले एउटा प्रेमको बहाना गरिरहेको छ। सच्चा प्रेम आफैमा छोड्दैन, एउटा पक्ष त्यो भयो। अर्को पक्ष के हो भने प्रेम गर्ने बेलामा त त्यो एउटा जवानी हाम्रो जिन्दगीसँग भन्दा बाहिरी आयामबाट आउने जवानी हो नि त। त्यो जवानीले एक्लै अर्कालाई आकर्षण त गर्यो, त्यहाँ ग्रह दुईजनाको यदि विपरीत छ भने पनि त्यो ग्रहले त्यसलाई समेट्न सकेन। कालान्तरमा गइसक्यो, किनभने 30 वर्ष पछाडिको पहिले त विवाह नै गलत टाइममा हुन थाल्यो। 25 वर्षभित्र कुनै हालतमा बिहे गरिसक्नुपर्छ, किनभने 30 वर्ष पछाडि त मान्छेको चाहिँ त्यो जवानी खस्किँदै गइसकेर केवल सम्झौतामा गएर बस्छ। अनि अन्त्यमा गएर मैले भन्नै पर्छ, म प्राचीन हाम्रा संस्कार संस्कृतिभित्रका अध्येता र अध्ययन गर्ने मान्छे भए पनि अन्त्यमा गएर आधुनिक भाषामा जुन प्रकारको कुरा गरे पनि हामीले संस्कृत भाषामा भनिराख्यो भने सम्भोगीय आनन्द प्राप्त भएपछि मान्छेले नछोड्ने हो। आजकलको भाषामा भन्दा यौन सन्तुलन मुख्य पक्ष हो, नम्बर 1। नम्बर 2 भनेको संस्कारको दुईटा पक्ष हो, किनभने त्यो एउटा संस्कार, त्यसो भएर हाम्रो कुल खानदान मिल्दैन भन्नुको मतलब धन सम्पन्नता भनेको होइन, त्यो चाहिँ धनाढ्यहरूले पछि बनाएको हो। कुल खानदान मिल्दैन भन्नुको मतलब चाहिँ संस्कार कस्तो हो, किनभने दुई थरी संस्कार भएपछि त मान्छे दुईतिर डिभाइडेड भइहाल्छ नि। त्यसकारण एउटा संस्कारको पनि पक्ष हो र अर्को चाहिँ के छ भने अभिभावकको उपस्थिति, यो नै मुख्य कारण हो जस्तो लाग्छ मलाई।
अब पहिले पहिले भनौँ न विवाह पूर्व जो माघी विवाहको चलन ज्यादा थियो, कहीँ कतै त्यो भागी विवाह भनौँ न त्यो पनि नभएकै चाहिँ होइन। पहिले पहिले जो माघी विवाहको चलन थियो, माघी विवाहको चलन हुँदाखेरि अब जस्तो ज्योतिषहरूलाई देखाउने विवाह पूर्व र के के मिल्नुपर्छ ग्रह गोचर होइन, यो जुन कुण्डलीहरू जो देखाउने जो चलन थियो त्यो चलन बिस्तारै बिस्तारै हराउँदै गयो होइन। हुन त कतिपयलाई अब जस्तो विश्वास छैन नहोला। यहाँ यो बारेमा चाहिँ के भन्नुहुन्छ? एकजना ज्योतिषीसँग मैले कुराकानी गर्दै गर्दा मैले यो विषय सोध्न छुटाउनु हुँदैन भन्ने लागेर मैले यो सोधेँ
होइन, यस्तो छ, आजकल पनि हेराउन चाहिँ हेराउँछन्,
तर अलिक कमै भनौँ न पहिलाको तुलनामा।
होइन, बीचको तुलनामा कम थियो। अहिले यो चासो केही सभ्य र सुसंस्कृत परिवारमा बढेको चाहिँ छ। तर यहाँनिर समस्या के छ भने हामी ज्योतिषमा लाग्न पनि सक्दैनौँ, हामी भाग्न पनि सक्दैनौँ। परिवार दुवैले मन पराए, केटा र केटीले मन पराए, ज्योतिष कहाँ अन्तिम यसो हेराउन भनेर औपचारिक रूपमा पनि गए, तर फेरि हेराएर मिलेन भने उनीहरू ज्योतिषीको कुरा मान्दैनन् र बिहे गर्छन्। त्यो चाहिँ नगर्दा हुन्छ कि नहेराउनुहोस्, जे हुन्छ हुन्छ, कि हेराइसकेपछि मान्नुहोस् भन्छु मैले। अनि अर्को चाहिँ के छ भने जुन विवाहको एउटा लग्न मुहुर्तको पनि आफ्नै एउटा व्यवस्था हुन्छ, किनभने यो 24 घन्टामा एउटै प्रकारको वातावरण त हुँदैन नि, फरक फरक वातावरण हुन्छ। र ज्योतिष गणनाको दृष्टिकोणमा चाहिँ त्यो उपयुक्त समय विवाहको लागि कस्तो मुहुर्त चाहिँ उपयुक्त हो त भनेर विशेष गरेर गणितज्ञहरूले त्यो मुहुर्त छानेर राखेका हुन्छन्। अनि त्यो मुहुर्तले चाहिँ के गरिदिन्छ भने त्यो समयमा भएको जमघट मिलावट चाहिँ प्राय ग्रह पनि मिल्यो, परिवार पनि मिल्यो र त्यो विवाह गर्ने समय पनि मिल्यो भने त्यो चाहिँ कस्तो हुन्छ भने वज्रलिप हुन्छ। त्यो कालले त एक दिन छुटाउँछ, अरू असम्भव हुन्छ हैन। अब यहाँ त के भइदियो भने हाँस्न मन लाग्छ र चित्त पनि दुख्छ, किनभने व्यक्तिगत हिसाबले होइन, समाज एउटा भाँडभैलोमा गयो भनेर। अब बिगार्ने चाहिँ फेरि बाहुनै हो है। अब विवाहको लगन 11 बजे हुन्छ, 1 बजे जन्ती ल्याउँछ। 1 बजेको विवाह गर्नको लागि त त्यो लगन भए दिन किन चाहियो त, जुन दिन गरे पनि भयो नि त। त्यो एउटा हाम्रो परम्परा संस्कार र संस्कृतिमा अनेक थालेसी हुन्छ भनिदिने बाहुनहरू पनि सजिलो भइदिएपछि पण्डित सहज हुने र खुसी भइदिने जजमान। एउटा यो समस्या एउटा विवाहको राम्रो मुहुर्तमा विवाह नगरिनु, एउटा सही रूपमा प्रेम नहुनु, अर्को परिवारको उपस्थिति नहुनु। किनभने त्यहाँ पखे खबरदार गल्ती भएको त देखिन्छ नि त, यो गल्तीलाई चाहिँ तैँले गल्ती गरिस् भनेर सम्झाउने पक्ष नहुनु नै मुख्य कारण हो। अनि अर्को त मैले भनिहालेँ मानवीय स्वभाव पनि हो, किनकि शक्ति प्राप्त गर्ने बित्तिकै आक्रमण गर्छ। र मुख्य समस्या चाहिँ आजको तत्कालको मैले विकराल अहिले देखेको समस्या चाहिँ के हो भने पहिलो नम्बरमा उमेर धेरै गएको, जसमा चाहिँ आकर्षणभन्दा बढी विकर्षण भएको। दोस्रो नम्बरमा मान्छेको चाहिँ के भने हाम्रो संस्कार र संस्कृतिको पाठशाला अत्यन्त उच्छृङ्खल भएको। तेस्रो नम्बरमा चाहिँ यो अवस्था भयो कि बुढाबुढी चाहिँ लाई रेखदेख गर्न केटी मान्छेहरू कम चाहना गर्न थाले अहिले। त्यो केही पाइन्छन्, नभए त्यो झन्झट नबोक्ने, देशमा बस्ने भए बिहे नगर्ने, कस्तो भने हामीले एउटा बुढाबुढीको सेवा गर्दा राम्रो हुन्छ, पुण्य हुन्छ, मेरो श्रीमानको कमाई हो, मेरो श्रीमानले गरे हो भन्दै गर्दाखेरि हामीले संस्कार दिन नसकेर अथवा चाहिँ हामीले गलत गरेर अथवा समाज उच्छृङ्खल भएर कसैको श्रीमान बन्नलाई ऊ 30 वर्ष हुने बेलासम्मको उसको आमा बाउले उसप्रति गरेको समर्पणमा ऊ कसैको छोरो पनि हो भन्ने कुरा उनले किन नबुझ्ने? र फेरि मान्छे कस्तो भइदियो भने नकारात्मक सोचमा बढी जाने र स्वार्थ बढी भयो। र केले बनायो त भन्दा हाम्रो पाठशाला बिग्रियो। हामी जुन सुसंस्कार र सुसंस्कृत पाठशालाभित्र केही कुप्रवृत्तिको विरुद्धमा हामीले चाहिने भन्दा बढी उच्छृङ्खलता जन्मायौँ, जसको कारणले समाज भयावह स्थितिमा छ। र अबको केही समय पछाडि हामी आज विकासकोले चौतर्फी बाटो बनायो भन्छौँ, स्थानीय उत्पादन पनि छैन, त्यहाँबाट हिँड्ने मान्छे पनि छैन, त्यो के गर्ने त्यो बाटो? जस्तै हामीले स्कुल बनायौँ सरकारी प्राइभेट, अब 20 वर्षपछि हामीले स्कुलमा पढ्ने विद्यार्थी पाउँछौँ सरकारी र प्राइभेट, होइन? अब हामीले सबैतिरबाट सोच्नलाई बेला भइसकेको छ। फेरि यसको मतलब सँगसँगै हामी पुरै चाहिँ पुरातनवादी सोचमा जानुपर्छ, प्रेम गर्नै हुन्न भन्ने होइन। प्रेम गरेर पनि त परिवारलाई उपस्थिति राखेर विवाह गर्न सकिन्छ नि त, जहाँ जिम्मेवारी पक्ष हुन्छ, जहाँ अनि आज मन लाग्यो बिहे गर्यो, भोलि मन लाग्यो अनि बिछोड गर्यो भने त समाज कहाँ जान्छ, होइन? किनभने हामी त्यस्तो समाज छैनौँ कि जसको जुन कमाइ छ त्यसको कमाइ त्यसकै हुन्छ र जोडिए पनि आफआफ्नो खाने, छुटे पनि आफआफ्नो खाने भन्ने हामी पाश्चात्य संस्कृतिमा त छैनौँ। श्रीमान र श्रीमतीले चिया खाँदा के अरे छुट्टा छुट्टै पैसा तिर्ने संस्कृतिमा हामी छैनौँ। बाबुबाजेको सम्पत्ति नखानेमा त हामी छैनौँ भने पुस्तौँदेखि उसो बाबुबाजेले कति दुःख आर्जन गरेर जम्मा गरेर ल्यायो सम्पत्ति, छोरालाई के के न बनाउँछु भनेर उसले छोरालाई पनि कामको व्यवस्थापन व्यावसायिक छ भने व्यवसाय गर्न लगायो, घर बनायो, गाडी किन्यो। अब आज बिहे गर्यो, पर्सि डिभोर्स गर्यो, आधा सम्पत्ति चाहिँ उसले लिएर गयो भने समाज कहाँ पुग्छ? त्यसकारण यो एकदमै अराजक भइसक्यो। यहाँ हामीले सोच्नुपर्छ, केवल एउटा पक्षलाई दोष दिएर हुन्न। जस्तो केटी मात्रै दोषी छैनन्, कतिपय अवस्थामा परिवारका सदस्यहरू दोषी छन्, कतिपय अवस्थामा केटा दोषी छन्। तर को दोषी हो तत्तत् समुदायलाई लिएर अनि तत्तत् पक्षले चाहिँ अब बहस गर्नुपर्ने बेला भइसक्यो। अब धेरैभन्दा धेरै चाहिँ अबको केही समयपछि पीडित केटा हुन्छन्। ठ्याक्कै यसको अब हिजो महिलाले खोजे जस्तो अधिकार अब केटाले खोज्नुपर्ने हुन्छ।
यहाँनिर जस्तो विवाहको उमेरका कारणले भनौँ न, विवाह जुन उमेरमा गरिन्छ नि हिजो आज, त्यो कारणले पनि यो वैवाहिक जीवन मान्छेहरूको राम्रो नभएको या सम्बन्ध विच्छेदका घटना भएको भनेर यहाँले त्यो भन्दै हुनुहुन्थ्यो। यहाँको बुझाइमा चाहिँ नि विवाहका लागि सबैभन्दा उत्तम उमेर चाहिँ कुन चाहिँ हो रे ज्योतिषशास्त्रले यो विषयमा के भनेको छ?
मेरो विचारमा होइन, हाम्रा वैदिक सनातनमा केही कुराहरू हामी वैदिक ज्योतिषभित्र पाउँछौँ। 24 वर्ष पुगेपछि केटीको बिहे गर के ऊ सम्बन्ध योग्य हुन्छ। तर त्यो बेलाको विधि विधान र पाठशाला अर्कै थियो भनेको छ।
24 वर्ष
त्यो बेलाको विधि विधान र पाठशाला के अर्कै थियो भने एकदम एउटा शालीन कुलीन भएर व्यवस्थित भएर कहीँ निस्किँदा पनि जवान केटी एक्लै निस्किँदैन थियो। त्यसको लागि सहयात्री भनौँ, सुरक्षाको व्यक्तिको भनौँ, कोही न कोही दाई बाउ आमा कोही साथ हुन्थ्यो। आज त स्कुल कलेज सबै छ। त्यहाँ त्यो एउटा निश्चित समयमा त्यो बेलाको परिवेशलाई हेरेर बनाएको संरचनाभित्र त्यहाँ पाउँछौँ हामी। र मध्यकालीन युगमा केही अग्रज विद्वानहरूको भनाइ के छ भने यो मुस्लिम धर्महरूको आक्रमणमा हिन्दू नारीहरूमाथि चाहिँ अलि यसलाई अलि हामी विचार गरौँ, केही भनाइ हो त्यो सत्ता कति छ। अनि हिन्दू नारीहरू चाहिँ अपहरण भए भन्ने भनाइ पनि केही छन्। त्यसलाई हामी धर्मको हिसाबले नहेरौँ, त्यसलाई हामी यिनै बन्द गरौँ। जस्तो मुख्यतया चाहिँ के भयो भने अब त्यो एउटा अराजक समाज आयो, हामी एउटा धर्मलाई नभनिकन आयो र चाहिँ केटीहरू नै नरहने अवस्था आयो भने इमान्दारले बिहे नहुने भयो भनेर त्यसपछि अथवा कसैलाई चाहिँ सानै उमेरमा बिहे गर्न मन लाग्यो, र विपरीत कुराहरू ल्याइयो, 8 वर्षकी यति, 9 वर्ष 10 वर्ष, 11 वर्ष यति भनेर त्यो असमान विवाह। त बाल विवाहसम्म त त्यो बेलाको परिवेशमा ठिकै छ, केटा र केटीको 2-4 वर्षको फरक छ भने उनीहरू सँगै हुर्किन्छन् नि त
भने त्यो बेलाको परिवेशमा
त्यो बेलाको परिवेशमा। तर अब 8 वर्ष केटीलाई 30 वर्षसँग पनि बिहे गराइयो। यी कुरीति र कुसंस्कारको विरुद्ध चाहिँ के गर्यो भने अनधिकृत आवाज उठाइयो र त्यसले गर्दाखेरि कस्तो भने अब पढ्न लाग्यो, यो गर्ने त्यो गर्ने, म आत्मनिर्भर हुने भन्ने हिसाबले मान्छे 30 वर्ष 32 वर्ष त सामान्य अवस्था भयो अहिले। तर विवाह गर्नको लागि केटी मान्छे मेरो अहिलेको दृष्टिकोणमा त्यति बेलाको परिवेशमा 24 ठिक थियो भने एकैछिन, अनि केटा केटीको त केही अन्तर त हुनुपर्छ नै हो।
केटी होस् या केटा भनौँ न दुवैको।
अब हाम्रो बुझाइमा, मेरो बुझाइलाई मलाई मान्नुहुन्छ भने चाहिँ त्यो ग्रह गोचरले पनि त्यसरी नै प्रोटेस्ट गर्छ जिन्दगीलाई। र 20 देखि 25 वर्षभित्र केटी मान्छेको विवाह, त्यसै अन्तरमा 20 देखि 30 वर्षभित्र केटाको उमेरको अवस्थामा चाहिँ विवाह गरिसक्नुपर्छ। जुन विवाहले के गर्छ भने उसमा आकर्षण पनि हुन्छ, ऊ जिम्मेवार पनि भए हुन्छ। र हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने हाम्रो समाजलाई हामीले यदि परिवर्तन गर्ने हो भने जसरी बुहारीले जागिर खाएर ल्याएको पैसा लिनुहुन्छ घरले भने त बुहारी पढाउनु पनि त हुन्छ नि। हामीले त्यो संस्कार बनाउनुपर्छ, विवाह गरेर पनि पढाउने अभ्यास गर्नुपर्छ पढ्न चाहेको खण्डमा। र त्यसरी चाहिँ हामीले त्यो उमेरभित्र विवाह गऱ्यौँ भने पक्कै मलाई लाग्छ कम, किनभने त्यहाँ त्यो सीमा नागिसकेको हुन्न र त्यो भित्र विवाह गऱ्यौँ र अनि परिवार पनि प्रेम गरौँ या हामी स्वतन्त्र रूपमा परिवारकै सल्लाहमा गरौँ। केटा र केटीले एकअर्कालाई हुन्छ भनिसकेपछि अनि परिवार बसेर हामीले सल्लाह गऱ्यौँ भने कतिपय अवस्थामा गलत निर्णय गर्नलाई त्यो जिम्मेवार पक्षले राख्छ र फेरि पछि फेरि राम्रै सम्बन्ध बन्छ। म यहाँलाई निवेदन गरौँ, मसँग एक दर्जन जोडीहरू छन् जो बिछोडको लागि आएकाहरूलाई मैले सम्झाएर पठाएर उहाँहरूको जीवन बडा आनन्दित जीवन छ कि सुखी जीवन छ, खुसी जीवन छ। त्यति बेला यदि म कहाँ नआइपुग्थेँ र मैले सम्झाउन थिएँ भने आज के हालत हुन्थ्यो होला। आखिर एकछिनको आवेगमा आएर अनि जुरुक्क उठेर यदि हामीले पारपाचुके गऱ्यौँ भने त सक्यो भने त त्यहाँनिर बच्चा भइसकेपछि गरिने बिछोडले त तपाईँको कम्तीमा एउटा परिवारको बिछोड हुँदाखेरि समाजको 15-20 जनाको समस्या पर्छ, उतापट्टिका दाजुभाइलाई समस्या पर्छ।
यहाँलाई म एकछिनमा सोध्छु, जस्तो यहाँले जे भन्नुभयो नि अहिले होइन, यसरी सम्झाइसकेपछि केही जोडीहरूको राम्रो भयो भनेर होइन, यो सफल वैवाहिक जीवनका लागि के गर्ने भनेर एकछिनमा म सोध्छु होइन, जुन आवश्यक छ। र विवाह पूर्व यहाँ एकजना ज्योतिष पनि होइन, यहाँको सल्लाह जस्तो के के रहन्छ सँगसँगै अब जस्तो अहिले त प्राय कस्तो भयो भने जो प्रेमको कुरा गर्दाखेरि नि कति अब जस्तो कुन कुन राशिकाले कुन कुनसँग प्रेम गर्दा त्यो प्रेम अलि राम्रो हुने या नहुने भन्ने पनि त होला नि त त्यो होइन, त्यो के छ ताकि अहिले अब कुनै न कुनै केटा होस् या केटी कोही अर्कोसँग प्रेम सम्बन्धमा रहेकै धेरै पाइन्छ होइन, र त्यो प्रेमलाई अझ टिकाइरहन, त्यसलाई विवाहमा नै परिणत गर्न र विवाह पछिको जीवन एकदमै सुखमय बनाउनका लागि पनि त्यस्ता जस्तो यो राशि हेरेर यो राशिले यो राशिसँग प्रेम गर्दा राम्रो भन्ने त्यस्तो केही हुन्छ या के हुन्छ यो भनिदिनुहोस् त।
होइन, राशिले त पुग्दैन। राशि नै नमिल्ने हिसाबमा चाहिँ कस्तो छ भने अब तपाईँको चाहिँ नि शत्रु शत्रु राशि खड्गाष्ट राशि भन्छौँ। जस्तो हो तपाईँको चाहिँ नि अब मीन र तुला, मकर र सिंह, अब तपाईँको मिथुन र वृश्चिक भने जस्तो यस्ता केही कुराहरू हुन्छन् जसलाई खड्गाष्ट भन्छौँ हामी। अर्को एउटा नाडी लाग्ने भन्ने हुन्छ। यदि अब दुइटैको मध्य मध्य नाडी, आद्य आद्य नाडी, अन्त्य अन्त्य नाडी, त्यो पनि विवाहको लागि अयोग्य हुन्छ। तर मुख्य हेर्नुपर्ने चाहिँ के छ भने जन्म कुण्डली हेर्ने हो। अब म हजुरलाई अत्यन्तै सूक्ष्म ज्योतिषको कुरा गरेँ भने हामीले विवाह गर्दाखेरि वैवाहिक जीवनको मेरो अनुभव है, शास्त्रको सँगै मेरो अनुभव, विवाह अत्यन्तै सौहार्द र सुमधुर सम्बन्धका साथ लामो समय अथवा जीवन्तता प्राप्त गर्नको लागि जम्मा मैले देखेको कुरा चाहिँ के छ हजुरको भने अन्तिम बिन्दुमा गएर सम्भोगीय सन्तुलन अथवा यौन सन्तुलन नै हो र त्यसको सँगसँगै अर्को चरित्र पनि हो। अब विवाह गर्दाखेरि चाहिँ राशि खड्गाष्ट नाडी एउटा पक्ष भयो, तर एउटा पक्ष अनिश्चित छ, कमजोर छ सम्बन्धको लागि, अर्को पक्ष उत्तेजक छ भने त्यो विवाह लामो समय जाने, या त मानसिक कुण्ठाबाट डिप्रेसन, या त चाहिँ नि यौन सन्तुलनबाट रोगी र मृत्यु, एउटा पक्ष त्यो भयो। अर्को पक्ष के हो भने अब धार्मिक पक्ष पनि चाहियो, किनभने यौन सन्तुलन पनि मिल्यो, सबै कुरा मिल्यो, अनि धार्मिक पक्ष अथवा नैतिकवान बन्नको लागि त्यो धार्मिक पक्ष कस्तो छ त, अथवा त्यो केटा कति नैतिकवान छ, केटी कति नैतिकवान छ, हो त्यो पक्ष अर्को भयो। र तिनवटा चारवटा चिजहरूको सन्तुलन जब मिल्छ विवाहमा, नक्षत्रहरू कस्ता छन्, कुन नक्षत्रमा जन्मिएको हो र त्यसलाई पनि सन्तुलनमा राख्न सक्ने कुन नक्षत्रको केटा हुन्छ, र अनि बृहस्पति, शुक्र, शनि र मङ्गल यिनीहरूको अवस्था के छ। जस्तो शुक्र भनेको चाहिँ के हो भने हर्मोन भन्छन् क्या आजकल, हामी वीर्य शक्ति भन्छौँ, त्यसको अधिपति शुक्र हुन्छ। अब दुईजना बिहे गराउँदैछौँ, केटाको शुक्र एकदम बलवान छ, ऊ एकदम चाहिँ नि शक्तिशाली छ, केटी चाहिँ एकदमै पुरै चाहिँ त्यसमा उसलाई ती कुराहरूले जहिले पनि तनाव दिन्छ भने त्यो त त्यहाँ जबरजस्ती टिकाउने मात्रै टिक्न सक्दैन। कसैले अर्को विवाह गर्ला अथवा कोही छुट्टै बस्ला, एक्लै बस्ला अथवा अब तनावमा बस्ला। अर्को के छ भने अब केही कुराहरू आए, तनाव आए, तनाव आउने बित्तिकै यदि बृहस्पति बलियो छैन भने उसले भोलि के गर्ने, मलाई समाजले के भन्छ सोच्दैन नि त, उसले गलत निर्णय गरिहाल्छ र फेरि पछि पछुताउन सक्छ, जुन कुराहरू फेरि हामी दोहोऱ्याउन सक्छौँ। नैतिक हुनको लागि बृहस्पति सही चाहियो। त्यसपछि के चाहियो त भन्दा अनि अब शनि पनि सही ढङ्गको चाहियो, किनभने केटा अत्यन्त बलवान छ, सब कुरा गर्न सक्छ, केटीको शनि हड्डी कमजोर छ, केही पनि गर्न सक्दैन। अब त्यहाँनिर के हुन्छ भने त्यो कामको बिचमा आउने असन्तुलन हुन्छ, त्यसले पनि तनावै ल्याउँछ, छोडी नहाल्ला। अर्को मङ्गल, ऊ कति आवेगमा आउँछ, रिसाएर कति छिटो डिसिजन गर्न सक्छ। यी सबै कुरा मिलाएर एउटा पक्ष अत्यन्त कठोर भए पनि अर्को पक्ष चाहिँ एकदमै भावुक छ भने त्यो कठोरलाई पनि एउटा तहमा ल्याउन सक्छ, चाहे केटा होस् चाहे केटी होस्। र यी चिजहरू मिलाएर ज्योतिष शास्त्रका विधि विधानभित्रबाट विवाह गर्दाखेरि त्यो वैवाहिक जीवन अत्यन्त सुखद र आनन्दमय र त्यसबाट आउने सन्तानहरू अनि एकदमै असल सन्तानहरू जन्मिन्छन्। अब आजकल त के छ भने त्यहाँ जति असल सन्तान जन्मिन्छ, जति हाम्रो संस्कृतिहरू बलियो हुन्छ, हाम्रा संस्कारहरू बलवान हुन्छन्, हाम्रा धार्मिक पक्षहरूले जब जुन ठाउँमा आश्रय र प्रश्रय पाउँछन् ती चिजलाई त ध्वस्त बनाउनु छ नि त आज त विश्वबाट हो। त्यसो भएर हामीप्रति प्रहार भइरहन्छ विवाहको मामलामा। हामी कहाँभन्दा धेरै विकृति छ नि त भारतमा, कति मान्छेहरू दाइजोको कारणले, कति मान्छेहरू अरू विविध कारणले गर्दा, कति मान्छेहरूले केटी मान्छेहरूले आत्महत्या गरिराखेका छन् नि त। तर त्यहाँ त्यत्रो बिना हाम्रो जस्तो विशाल नारी अधिकार र आन्दोलनहरू हुँदैन, तर हामी कहाँ हेर्ने हो भने त्यो विशाल हुन्छ, किनभने त्यो प्रयोग गरे हो। र हामीले विवेक गुमाउँदै गयौँ भने आगामी 20 वर्ष पछाडि हामी भयावह हुन्छौँ। अनि त्यसपछि के हुन्छ भने सिङ्गो समाज नै डिप्रेसनमा जान्छ, किनभने त्यो त अब मानव जीवनमा कि त दार्शनिक योगी साधक हुनु पर्यो, नर्मल जीवनमा सामान्य जीवनमा त एक अर्काप्रति आकर्षण र समन्वय र सहकार्य त प्रकृतिले बनाएको नियम हो, त्यो नियम उल्लङ्घन गरेर को नै टिक्न सक्छ र। त्यसकारण ज्योतिषले, राम्रो ज्योतिषले राम्रोसँग परामर्श गरेर दिएको सल्लाह सही समयअनुसार इमान्दारीपूर्वक यदि हेराइ कोराइ गरेको छ भने त्यस्तो विवाहहरू बिग्रिने चान्स कम हुन्छ।
अब गुरुसँग म यो कुराकानीको अन्त्य अन्त्यतिर छु।
वैवाहिक जीवन यो आनन्ददायक भनौँ या वैवाहिक जीवनमा सानातिना पर्लान् समस्या, तर अघि भनेको जस्तो सम्बन्ध विच्छेदकै तहसम्म कोही कसैको वैवाहिक जीवन पनि नपुगोस् भन्नका लागि सफल वैवाहिक जीवनका लागि यहाँले दिने सल्लाह के रहन्छ? ज्योतिषीय, सामाजिक हैन या अनुभव, हरेक हिसाबले।
पहिलो नम्बरमा त म भन्छु 25 वर्षभित्रै बिहे गरिसक्नुहोस्। त्यसलाई चाहिने व्यक्तिगत रूपमा प्रगति उन्नतिको लागि के के कुरा अपनाउनु पर्छ त्यो दुवै परिवार मिलेर समन्वयको हिसाबले अपनाउनुहोस्, त्यो भित्र बिहा गर्नुहोस्। अर्को, संस्कार मिलेका मान्छेहरूसँग विवाह गर्नुहोस् र प्रेम गर्नुहोस् या मागेर विवाह गर्नुहोस्, दिएर लिएर विवाह गर्नुहोस्। दुवै परिवारको समानतामा समुपस्थितिमा निर्णय गर्नुहोस्। तिनवटा भयो। चौथो कुरा, राम्रो ज्योतिषीसँग दुवै चिनाहरू मिलाएर त्यसको घनीभूत छलफल गर्नुहोस्। यति चाँडा कुराहरूबाट यदि विवाह सम्पन्न हुन्छ भने त्यो बिछोडसम्म पुग्नको लागि धेरै गाह्रो पर्छ। अब योभन्दा यसमा कुनै पनि कमी हुँदाखेरि पहिलो त ग्रह नै हो, हेर्नुहोस्, ग्रह नमिले सिद्धिहाल्यो, त्यो जबरजस्ती टिकेको होइन, टिकाएको एउटा पक्ष भयो, खुसीले बसेको अर्को कुरा भयो। र यी चाँडा कुरा मिलाउनु भयो भने चाँडा कुरामध्ये पहिलो नम्बरमा ग्रह नै हो। दोस्रो नम्बरमा मैले भनिहालेँ त्यो प्राकृतिक नियम नै हो, किनभने एउटा हरेक विवाहित पुरुषले जान्दछ अहिले हजुर कति वर्ष हुनुभयो, हजुरले कति वर्ष मेरोमा बिहे गर्नुभयो र आज कुन हिजो कुन अवस्था थियो, आज कुन अवस्था हुनुहुन्छ। 30 वर्ष पछाडि गइसक्दाखेरिको त्यो एउटा मान्छेको, केटी मान्छेको एउटा आकर्षण त विकर्षणमा गइसकेको हुन्छ। त्यो मेरो एउटा विभिन्न खालको भेटघाटको एउटा अनुभव पनि हो। त्यो विकर्षणले चाहिँ के गरिदिन्छ भने फेरि त्यहाँ चाहिँ केही कुरामा पनि सम्झौता र समन्वय गर्दैन। अर्को चाहिँ के हो भने अनि यो जुन सम्पन्नताको अहमलाई विश्राम दिने खालको घरेलु पाठशाला हामीले निर्माण गर्नुपर्छ। किनभने सम्पन्न घरको गएर त्यो परिवारमा दमन गर्ने होइन, सम्पन्न घरकाले ल्याएर त्यो श्रीमतीलाई दासको रूपमा हेर्ने होइन कि त्योसँगको सम्बन्ध केवल के हो भने सुसंस्कार र सुसंस्कृत भएर एक अर्को घरमा जोडिएको सम्बन्ध हो। त्यो जोडिएको सम्बन्धलाई धनी र गरिबको बिचमा तुलना गर्नु हुँदैन, सबैभन्दा अभिशाप त्यो पनि हो। यति कुरा बुझियो भने अत्यन्त सुखद हुन्छ, किनभने लक्ष्मीको रूपमा बुहारीलाई ग्रहण गरियो र मेरो छोरी पनि कसैको बुहारी छ भन्ने खालको घरेलु कुरामा है। अब आज विदेश जाने आफ्नो खुसी गर्नेको केही कुराहरू छन्, तर यहाँ केही पक्षहरू के छ भने धेरैभन्दा धेरै पक्ष हिजोको दिनमा घर बेइमान थियो, आजको दिनमा धेरै चाहिँ अब बुहारी बुढाबुढीबाट बिहे नै नगर्ने भन्दा त्यो एउटा सामाजिक बेइमानी नै हो। तर एउटा चाहिँ म हरेक बाबुआमालाई के भन्छु भने कोही पनि छोराको बाबुआमालाई कोही केटी विवाह गरेर ल्याउँदा बुहारी ल्याइरहेको होइन, किनभने आफ्नो छोरी त पराई घर गइरहेको हुन्छ नि, कसैको बुहारी भइरहेको हुन्छ नि, अनि अर्काको छोरी आफ्नो घर आउँदाखेरि त त्यो छोरीको ठाउँ त्यो बुहारी लिइरहेको छ त भने त्यो छोरीको रूप अन्य कुरामा बुहारी हेर्ने ठाउँमा बुहारी भनेर अर्को हेर्नुहोस् र सुख दुःखको साथी अथवा एउटा घरको उज्यालोपनलाई सम्झेर माया गर्नुहोस्। त्यो मायाले जित्नुहोस् कि दमनले होइन। यहाँ केही चिजहरू चाहिँ कुसंस्कारहरू छन्, मैले यो सुरुदेखि अहिलेसम्म भन्दैछु, तर त्यो कुसंस्कारको विरुद्धमा फेरि अर्को चाहिँ नि अर्को कुसंस्कार त निर्माण गर्नु त भएन नि। के के कारण हो, के के कमी कमजोरी हो खोजेर पहिलो कुरो चाहिँ के हो भने ज्योतिष, ऊ मान्छे कति प्रेमी छ, कति त्यागी छ, किनभने नारी धरती हो, नारीमा त्यागको पराकाष्ठ छ। कोही लोग अहिले हामी व्यावहारिक रूपमा हेरौँ, कोही लोग्ने मान्छे कुनै विपरीत राजनीतिज्ञसँग विवाह गरेर त्यहाँ त्यो विपरीत राजनीतिको मान्छेको संस्कारसँग भिजेको हामी कमै देख्छौँ, तर एउटा पहरसम्म पुगेर राजनीतिको रूपमा अग्रपङ्क्तिमा उभिएको मान्छे विपरीत राजनीतिक कर्मीसँग विवाह गर्दाखेरि फेरि त्यहाँ आफू सजिलै जोडिन्छन् र हरेक क्षेत्रमा चाहिँ उनीहरू आउँदाखेरि मुगलानमा आउँछन्।
त्यो मुगलानमा आएको मान्छेलाई त हामीले के गर्नु पर्यो भने परदेशी आयो नि त भने उसलाई माया ममता दिएर आफ्नो बनाउनु पर्यो। हो, त्यो माया ममता दिनलाई कन्जुस्याइ गर्नु भएन, अनि बुहारीलाई अथवा कुनै वस्तुको रूपमा हेर्न भएन, अनि श्रीमानलाई प्रयोगको रूपमा हेर्नु भएन, किन मैले श्रीमानलाई खुसी पारेपछि त मेरो सबै आफ्नो भइहाल्यो नि भन्ने हिसाबले चाहिँ समाज त्यो विकृत र विसङ्गतिकै बाटोमा जान्छ। र मुख्य चाहिँ ज्योतिष, सामाजिक संरचना, घरेलु स्कुल अनि त्यस सँगसँगै हाम्रा धर्म संस्कार र संस्कृतिमा भएका विकृतिलाई पन्छ्याउँदै राम्रा पक्षलाई समेट्दै प्रेम गरौँ अथवा परिवारले जोडाएपछि गरौँ प्रेम, परिवारले जोडाउनु पूर्व गरौँ, तर दुवैको उपस्थितिमा निर्णय गरौँ कि जवाबदेही विहीन कोही पनि नहुन्। तिमीले बिहे मन पराएर गएको, तिमीले मन पराएर ल्याएको भन्ने कुरा नहोस्, किनभने त्यहाँ निर्णय गर्ने मान्छे अर्को होस्। र अब मैले अलिकति जोडेँ, अब यसलाई अन्यथा अर्थ लाग्दैन भने म 36 वर्ष पुरा भयो मैले ज्योतिष व्यावसायिक रूपमा गरेको, तर मैले जति पनि यो सम्बन्ध विच्छेदका गतिविधिलाई हेर्दाखेरि धेरैभन्दा धेरै चाहिँ त्यसो मतलब परम्परागत विवाह भएको छैन भन्ने होइन, बढीभन्दा बढी चाहिँ प्रेम विवाह नै सम्बन्ध विच्छेदमा सङ्ख्यात्मक रूपमा बढी देखिन्छ।
अन्तिममा हजुर,
त्यसको कमी मैले यति नै कुरा जान्दछु। एउटा ज्योतिषीय बेमेल, एउटा सांस्कृतिक बेमेल, अर्को परिवारको अनुपस्थिति र अर्को चाहिँ उमेर घर्केको विवाह।
अन्तिममा गुरु, यो विवाहित जोडीहरूलाई नै सबैलाई त्यो समान प्रकारको त्यस्तो सल्लाह, जो ज्योतिषीय सल्लाह हुन्छ नि, ज्योतिषीय भने है, हो त्यस्तो केही रहन्छ छ गुरु, ताकि समान प्रकारको के सबैका लागि हुने प्रकारको त्यस्तो?
होइन, समान त मैले अघि बताएँ, अघि जुन अहिले मैले अन्त्यमा भन्दै गरेको पनि त्यो समान नै हो, किनभने बुहारीलाई छोरीको रूपमा हेर्नुहोस् अनि वस्तु नठान्नुहोस्।
हजुर, त्यस्तै विशेष प्रकारको केही जस्तो पूजा पाठ या कोही केही हो यस्तो खालको मैले सोधेको छ।
होइन, अब समानताको हिसाबमा मुख्यतः के हेर्नुपर्ने हो भने पहिलो कुरा त मान्छे एउटा जन्मिँदाखेरि एउटा शक्ति लिएर जन्मिन्छ, उसको एउटा स्वरूप हुन्छ, त्यसपछि उसको सरसङ्गत हुन्छ, खानपान हुन्छ। खानपान मिल्नेसँग विवाह गर्दा पनि सन्तुलन बढी नै हुन्छ, संस्कार मिल्नेसँग सन्तुलन बढी नै हुन्छ। र मैले दिनुपर्ने समग्र सल्लाह भनेको यदि श्रीमान श्रीमतीको बिचमा होस् अथवा परिवारको सदस्यका बिचमा होस्, कसैले केही कुराहरू अव्यवहारिक र असामान्य कुरा गरिहाल्यो भने पनि त्यसलाई एकदमै रिसाएर झड्किएर कुनै पनि नकारात्मक अथवा गलत निर्णय नगर्नुहोस्। धैर्य गर्नुहोस् कि हरेक मान्छेबाट गल्ती हुन्छ, गल्तीलाई फेरि उसले स्वीकार गरेर सही बाटोमा जाने अवसर प्राप्त गरोस्, एउटा त्यो भयो। अर्को भनेको चाहिँ के हो भने सच्चाइ प्राप्तिको लागि आफूभित्र म एउटा केवल एउटा मान्छे मानसपिण्ड मात्रै होइन, म भित्र केही तत्त्व पनि छ, नत्र म यदि शरीर हुँदा म किन बोल्दिनँ, शरीर हुँदा म किन हिँड्दिनँ, शरीर हुँदा म किन गर्दिनँ, त मलाई चलाउनु त कोही छ नि भनेर त्यो स्वयं सत्ता बोध गर्नका लागि 2, 4, 5 मिनट तपाईँ कुन संस्कारमा हुनुहुन्छ, कुन धर्ममा हुनुहुन्छ, आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई सम्बोधन गरेर ध्यान गर्नुहोस् अथवा पूजा गर्नुहोस्, र जसले गर्दा तपाईँमा आउने उत्तेजना र कुविचारहरू कमसेकम अलि शान्त रहन्, जसले गर्दा तपाईँलाई विवेकपूर्ण निर्णय गर्न सजिलो होस्।
हुन्छ गुरु, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र सबैले फलो गर्नुहुने यी विषयहरू, सबैको सुखमय जीवन होस् र नमस्कार।